मलाई जहिले नजिस्काए, मलाई आफ्नो काम गर्न दे।
कति काम गर्छ यस भोलि एकछिन जान्छु म।
धेरै व्रत नबने, तेरो मोमो त आफै खान।
मायाले बोलाइरहेको छु, धेरै नसर्की, आइज आइज आइज।
यसलाई त आज म ठिक नगरी भएन हो। लाखा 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 लाखा।
छोड छोड, मेरो मोमो सल्लो फोहोर रहेछ, बढाउनु पर्यो।
कस्तो रहेछ?
ऊ बढाउँदैन, मेरो मोमो फाल्दो रहेछ।
अहिले मेरो झाडु म बढाइदिन्छु।
केही देख्दैन।
ए मैया, तँलाई देखेर त मलाई पनि एउटा कविता पो याद आयो, भन्छु ल।
ल ल भन।
बाटोमा मोमो बनाउनेले आफूलाई आफूले जे ठान्छ, वा भने खोइ।
उताबाट बाबा आइरहेछ त।
अनुहार र तलवार सडक बढार्नेले आफूलाई आफूले हिरोनी ठान्छ।
तेरा बाउ, यसलाई त आज म झाडुले नहानी भएन हो। जहिले जिस्काछ जिस्काछ।
ढल्यो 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 धरहरा, ढल्यो हाम्रो शान।
सबभन्दा मेरो हात।
सबैजना आफ्नो मतलबमा मस्त छ, थुनिरहेछ कान। उठाउँ यसलाई सबै मिली, एकजुट हुनेछौँ।
सकेन।
यसलाई उठाए धरहरासँगै मान सम्मान र प्रतिष्ठा पनि उठ्नेछ। ए नानी।
हजुर।
आउन आऊ, आउन आऊ, हामी सबै मिली यस धरहरालाई उठाउँ न।
हो, तिमी नै उठाउ न तिम्रो धरहरा। मैले ढालेको हो र? भोलि घन्टा घर ढल्ला, म चाहिँ उठाउँदै हिँड्नु सक्दिनँ म त। मेरो चाहिँ केही काम छैन जस्तो। यो धरहरा कति उठाउनु, जति उठाए नि भूकम्पले भत्काइदिइहाल्छ। सक्दिनँ म त।
ए मैया, थु थु थु।
के थुथु? एउटा भन्छ मेरो धरहरा उठाइदेऊ, अर्को भन्छ थुथु। म धरहरा पनि उठाउँदिनँ, थुथु पनि भन्दिनँ। कस्तो पात्या पात्या बुढाहरू रहेछ।
ए बाबु, आउन आऊ, आउन, हामी सबै मिली यस धरहरालाई उठाउँ न।
के भन्छ यो बाजे, बिहान बिहान दुई गिलास चढाएर क्या हो? बिहान बिहान पनि भाषण ठोकिरहेछ। होइन, हेर्दा त फिल्मको कलाकार जस्तो लाग्छ। को हो तपाईँ?
म भीमसेन थापा।
ए, नसुनिनु पर्ने। अर्को मैया छ नि, त्यो चाहिँ रेखा थापा। ए, बेकार कुरामा आउनु भयो।
खान्न मोमो, म थापा हुँ।
थाहा पाउँदैन के? थाहा पाउँदैन। थाहा पाएन के हुन्छ र?
थापाले राँगाको मासु खान्छ।
थापाले राँगाको मासु नखाएर त राँगाको मासु चारसौँ पुगिसक्यो।
म के गरौँ, म के गरौँ, मलाई छटपटी भइसक्यो। ए भगवान, कसले मलाई साथ दिला?
उही उही।
के?
आज हाम्रो बिदा है।
अँ।
आज हामी कहाँ कहाँ घुम्न जानुपर्छ है।
ल ल।
अनि धेरै सेल्फी खिच्नुपर्छ है।
ल ल।
अब यहाँ त धरहरा पो ढलेछ।
अँ यहाँ।
हामी यहाँ सेल्फी खिचौँ न।
हेर हेर, जिउ हेरे मुसाको जस्तो छ, अनि यो सुँगुरको जस्तो थुथुलो चाहिँ के पारेको भने? बरु आउन आऊ, हामी सबै मिली यस धरहरालाई उठाउँ न।
के भन्छ यो बाजे? आफू चाहिँ सर्कसको जोकर जस्तो छ, सक्दैन हामी यो धरहरा उठाउन। हामीले ढालेको हो र?
सकिन्छ के नानी, सकिन्छ।
सकिँदैन, नचाहिने कुरा गर्छ, किन उठाउने नि हामी यो धरहरा? उठाउने भन्ने तपाईँ को हो र?
म जोसुकै हुँ नानी, पहिला आउन यो धरहरा उठाउन, अनि फोटो खिच्दा हुँदैन नानी?
अह, हामी त सकिँदैन, जम्मै हामी अल्छा मान्छे।
कालो कालो हेरेको है।
उल्लाला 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 उल्लाला।
क्या कर रहे हैं आप? यहाँ से सिर्फ आधा फोटो आएगा, थोड़ा पीछे आइए और थोड़ा। हाँ ठीक है ठीक है।
नमस्कार, आप लोग देख रहे एनटीवी सीधे काठमाडौँ से। भूकंप के कारण काठमाडौँ शहर का पूरा तहस नहस करके यहाँ रख दिया है। यहाँ मेरे पीछे धरहरा गीत पड़ा है, आइए इसे पूछते हैं। हेलो,
अनुहार चाहिँ भर्खर पोल्दा पोल्दा भागेर जस्तो छ, को हो त?
कुरा के छ नि हजुर, हाम्रो नि सजिलो थियो न तराईमा भूकम्पले भत्काइदिनु भएछ, अनि हामी पनि काठमाडौँको रोडमा तपाईँ जस्तो आइहालेछ।
ए, नाम चाहिँ इटाली हेयर कटिङ सेन्टर, इटाली स्टाइलमा काट्ने हो।
होइन हजुर, यी यसरी इँटा निकाल्ने, बस्ने अनि बाल कटाउने।
यहाँ होइन, यहाँ होइन, पर आएर बस बच्चा।
के भनेछ?
यहाँ होइन, पर आएर बस भनेको बच्चा।
बच्चा बच्चा भनेर हामीलाई हेपिहालेको।
के गर्छस् तैँले? बच्चा भनेर के गर्छस्? तेरो कपाल मेरो मुखमा पऱ्यो भने के गर्ने?
खाने।
त चोर, त डाका, त हाँडी, तेरो बाउ।
तपाईँ चोर, तपाईँ तपाईँ हात, तपाईँको ड्याडी।
नुहाले हो तैँले? यो धरहरा ढलेपछि ढालिन्छ अनि।
के भनेछ?
यो धरहरा ढलेपछि ढालिन्छु भनेको।
यो धरा ढला जस्तो तपाईँको बुद्धि ढलेछ। हेर्नुहोस्, यो काठमाडौँको मान्छे, हामी यस्तो धरा तराईमा तिन तिन ठाउँमा उठाउनेछौँ। एउटा वीरगन्जमा, अर्को जनकपुरमा, अनि अर्को हेटौँडामा। बुझ्नुभयो?
तिमी तिनवटा धरहरा उठाउन सक्छस्?
सक्छौँ हामी।
यी जनकपुरको एउटा रेलम पार्न सकेछन्, तिमी तिनवटा धरहरा उठाउने कुरा गर्छन्।
ए बाबु, म तिम्रो बाको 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 पनि बा हो।
ए हजुरबा, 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 हजुरबा,
ए बाबु, तिम्रो यो धरहरा उठाउन सहयोग गर्ने कि नगर्ने?
सक्दैन हामी। हामी यस्तो यस्तो धरा तराईमा उठाउँछौँ।
ए बाबु,
हजुर,
आउ न आऊ, तिमी मलाई